पार्टी समायोजनको मापदण्डबारे पूर्वएमालेका दुई खेमा र पूर्वमाओवादी गरी तीन थरीका अलग अलग अडानका कारण समस्या सुल्झाउन गठन गरिएको कार्यदल नै विवादको भुमरीमा परेको छ। यही कारण पुस मसान्तसम्म समायोजन टुंग्याउने जिम्मेवारी पाएको 9 सदस्यीय कार्यदलले अझै गतिरोध बेहोरिरहेको छ।
पूर्वएमालेका वरिष्ठ नेता माधवकुमार नेपाल पक्षले पार्टी सदस्य नै नभएका नेतालाई प्रदेश कमिटी सदस्य बनाइएकोमा आपत्ति जनाइरहेकै छन्। त्यसैगरी राजकीय जिम्मेवारीमा रहेका नेताहरूलाई नै पार्टी कमिटीमा प्राथमिकता दिएको भन्दै सच्याउनु पर्ने नेपाल पक्षको अडान छ। तर संस्थापन पक्षले शपथ नै भइसकेको भन्दै जिम्मेवारी हेरफेरमा छलफल समेत गर्न मानेको छैन। उता पूर्वमाओवादी पक्षधरले पहिलाको पद जिम्मेवारीलाई मात्र आधार नमानी केही सदस्य थपेर विवाद मिलाउनु पर्नेमा जोड दिएका छन्। यही तीन थरी मतका कारण लामो समयदेखि कार्यदलको बैठक नै अवरुद्ध छ।
मूल कुरा जे कार्यादेश दिएको थियो त्यो कार्यादेशमा यो कमिटीले कार्यदलले काम गर्न पाउनुपर्छ, त्यसलाई ब्लक गर्नु हुँदैन। जस्तो उदाहरणको लागि प्रदेश कमिटीको कुरा आयो, त्यस्तै गरेर जिल्ला कमिटीका लागि मापदण्ड बनाउने कुराहरू आयो, त्यसपछि आएर विधानमै लेखिएको छ कि मुख्य जिम्मेवारी एउटै व्यक्तिलाई दुईटा हुँदैन भनेपछि अब मुख्यमन्त्रीहरूले प्रदेशको इन्चार्ज किन लिने जिम्मेवारी? त्यसैले यस्ता कतिपय विषयहरूमा मलाई के लाग्छ, यहाँ पनि एउटा गुटको इन्ट्रेस्टले बढी भूमिका खेल्न थाल्यो भने कार्यदल सहमतिमा पुग्न सक्दैन।
स्थायी समितिले समायोजनका बाँकी प्रक्रिया टुङ्ग्याएर प्रतिवेदन बुझाउन पुस 12 गते 9 सदस्यीय कार्यदल बनाएको थियो। केन्द्रीय सदस्यहरूको कार्यविभाजन, पोलिट ब्युरो गठन लगायत जिल्ला, विभाग र भातृ सङ्गठनको समायोजनका लागि सिफारिस गर्ने कार्यदेश कार्यदललाई छ। तर अहिलेसम्म कार्यदलले समायोजनको मापदण्ड समेत बनाउन सकेको छैन। कार्यदल तहमा पार्टीको विधान मस्यौदाबारे आंशिक सहमति भए पनि अन्य विषयमा छलफल नै भएको छैन।
पुस मसान्तभित्र नै यो टिओआर अनुसार काम सक्ने भन्ने थियो। त हामीले छलफलहरू बहसहरू गऱ्यौँ र त्यसका केही विषयवस्तुहरू हामीले टुङ्ग्याएका पनि छौँ, केही अझ बाँकी छन्। त्यसको बाँकी चाहिँ छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने नै हो।
अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल समेतको उपस्थितिमा कार्यदलका 7वटा बैठक भए। गृहमन्त्री तथा कार्यदल संयोजक रामबहादुर थापाले प्रदेश कमिटीमा कुरा नमिलेपछि पुस 3 गतेपछि कार्यदलको बैठक नै बोलाएका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।